महात्मनो भावः, त्यसको महत्व के छ, त्यसको गरिमा के छ, त्यसलाई महात्म्य भनेर भनिन्छ। जस्तै कसैलाई कुनै धातु यो सुन हो भन्ने थाहा भयो भने बल्ल त्यसको महात्म्य थाहा हुन्छ कि। धातु सुन हो भन्ने थाहा भयो भने पो त्यो सुनले के काम गर्छ भन्ने थाहा हुन्छ त। तर त्यो धातु के हो के हो थाहा छैन, पहेँलो वस्तु छ तर त्यससँग परिचय छैन भने, त्यसको महत्त्व थाहा छैन भने त्यसलाई कसैले प्रयोग गर्न सक्दैन, यत्तिकै भुइँमा मिल्किन्छ, हुन करोडौँ पर्ला तर त्यो छुट्टै हुन्छ। त्यो र महात्म्य भनेको महात्मनो भावः, त्यसको महिमा के छ, त्यसको गरिमा के छ, फाल्दै गरे जस्तो।
हनुमानले टोक्दै फाल्दै गरे।
त्यही भएर बुझ्नुपर्ने कुरा के छ भने महात्म्य भनेको महत्त्व। अब यो महत्त्व सुनेर फेरि के हुन्छ त, अनि यो किन सुन्ने त होइन? हरेक दिन व्रत पनि बस्ने, अनि त्यो व्रतको महत्त्वलाई किन सुन्ने त भने प्रयोजन र उद्देश्य नभएसम्म मन्द मान्छेले पनि काम गर्दैन अरे क्या। प्रयोजनम मनोदिश्य मन्दोपि न प्रवर्तते। कुनै कुराको प्रयोजन छैन, त्यसको उद्देश्य छैन भने मन्द मान्छेले त काम गर्दैन भने हामी त कति बाठा छौँ भन्ने लाग्छ नि हामीलाई, हामी कहाँ गर्छौँ? त्यसैले महात्म्य त्यस्तो छ। अब फेरि एकादशीको व्रत बस्दाखेरिमा एकादशीको महात्म्यलाई श्रवण गर्ने बेलामा आजभन्दा पहिला कुन कुन राजाहरूले, कुन कुन प्रकारका पात्रहरूले ती एकादशीको व्रत गरेर मोक्ष प्राप्त गरे त भन्ने कथा छ सबैमा। किनभने पूर्व इतिहासमा के छ, इतिहासमा के भयो, कुन युगमा कस्ता कस्ता प्रकारका राजाहरू थिए र तिनीहरूले कस्ता कस्ता कर्म गरे, के के दुःख पाए र ती दुःखबाट मोक्ष हुन कुन कुन एकादशीको व्रत गरेछ। यसका प्रमुख वक्ता हुनुहुन्छ भगवान कृष्ण र यसका श्रोता मध्ये हुनुहुन्छ पञ्चपाण्डवहरू। युधिष्ठिरजीले धेरै ठाउँमा प्रश्न गर्नुभएको छ, कहीँ विभिन्न अरूले पनि प्रश्न गर्नुभएको छ। पात्र उपपात्र हुँदै धेरै प्रकारका कथा उपकथाहरू यहाँभित्र छन्, तर यसका मूल वक्ता भगवान कृष्ण हुनुहुन्छ। अब फेरि कृष्णले भनेको किन मान्ने त्यसो भए, होइन त? कृष्णले नै भनेको फेरि किन मान्ने भन्दा हामीले बुझ्नुपर्ने कुरा के छ भने अन्य प्रकारका अवतारहरू भगवानका अंश अवतार मात्रै हुन्, हेर्नु, पूर्ण अवतार होइनन्। यते चांस कलाम पुंसाम कृष्णस्तु भगवान स्वयं। यी सबै प्रकारका जति अवतार छन् ती कोही अंशावतार हुन्, कोही कला अवतार हुन्, तर कृष्णस्तु भगवान स्वयं, भगवान कृष्ण पूर्ण अवतार हुनुहुन्छ क्या। त्यही भएर भगवानले भनेको यो कलियुगमा मान्नु अझै आवश्यक छ।
कला भने के?
कला भनेको जस्तै चन्द्रमाका पनि कलाहरू भएर चन्द्रमा पूर्ण हुने भयो होइन, षोडश कला।
षोडश कला।
त्यस्तै गरी भगवान पनि जो भगवान श्रीहरि हुनुहुन्छ, भगवान नारायण, उहाँका पूर्ण कलाले सुशोभित हुनुहुन्छ होइन। भगवानले 64 कलाका विद्याहरू पनि लिनुभयो भन्ने कथा सुन्न पाइन्छ भागवत। भनेपछि यहाँ बुझ्नुपर्ने कुरा के हो त भने भगवानसँग सबै कुरा छ होइन। जुन भगवान नारायण हुनुहुन्छ उहाँको पूर्ण स्वरूप नै भगवान कृष्ण हो भनेर बुझ्नु पर्यो। कहीँ अंशले मात्रै, कहीँ कलाले मात्र अवतार लिनुभएको छ, तर भगवान कृष्ण के हुनुहुन्छ, पूर्ण अवतार हुनुहुन्छ होइन। त्यसैले यहाँ चाहिँ बुझ्नुपर्ने कुरा के छ, भगवानले युधिष्ठिर आदि गरेका ती पञ्चपाण्डवहरूलाई उपदेश गरिबक्सिन्छ यो कथा। अब यहाँ के हुन्छ त भने मन त विचलित छ। प्रश्न कहाँबाट जन्मिन्छ भने जब मन विचलित हुन्छ, जब समस्या आउँछ त्यहाँ प्रश्न जन्मिन्छ। यहाँ पनि प्रश्न जन्मेको छ। त्यसैले एकादशीको यो महात्म्य सुनेर मात्रै पनि फेरि मोक्ष हुँदैन, यो महात्म्यलाई धारण पनि गर्नुपर्छ क्या, होइन, व्यवहारमा पनि उतार्नु पर्यो।
व्यवहारमा।
कथा सुनेर मात्र त कहाँ हुन्छ र, त्यसलाई धारण पनि गर्नुपर्छ। अब एकादशीको व्रत बस्ने व्यक्ति दशमीकै दिनबाट शुद्ध हुनुपर्छ। हेर्नु हजुर, हामी त एक दिन नखाने भन्यो, अघिल्लो दिन के के खायो, भोलिपल्ट अनि यसो नुहाइधुवाइ गऱ्यो, बेलुका कसैले अस्ताएपछि खायो, कसैले नअस्ताउँदै खायो, अनि भोलिपल्ट फेरि त्यही कुरा सुरु भयो भने त्यो एकादशीको व्रतको अर्थै छैन। दशमीबाटै शुद्ध हुनुपर्छ क्या। दशमीकै दिनबाट हामी शुद्ध पवित्र हुनुपर्छ। दशमीका दिनमा पनि जुन अखाद्य पदार्थहरू छन् तिनीहरू खानु हुँदैन। यस्तो धेरै ब्रह्मचर्यको नियमलाई दशमीबाटै पालन गर्नुपर्छ। दशमी एकादशीको त एक दिन व्रत हुन्न, दशमीको दिन पनि शुद्ध बस्नुपर्छ, शुद्ध भोजन गर्ने। एकादशीमा अब जस्तो प्रकारको व्रत धारण गर्नुभएको छ त्यही गर्ने। अनि द्वादशीको दिन बिहान स्नान गरेर भगवानलाई पूजन गरेर व्रत पारण गरेर केही दान गरेर अनि बल्ल खाने हो। एकादशीमा जो अन्न छोडिन्छ द्वादशीमा त्यही अन्न दान गर्ने हो क्या। त्यही भएर एकादशी त्यसलाई बल्ल पूर्ण व्रत भनिन्छ। हामी एकादशीमा मात्रै खाँदैनौँ, सक्यो। दशमीमा पनि शुद्ध बस्नुपर्छ। हेर्नु, दशमीका दिनमा पनि हामीले भोलि एकादशी हुन्, व्रत हुन् भन्ने थाहा पाइयो भने अघिल्लै दिनबाट पवित्र भएर बस्नुपर्छ होइन। अब यहाँ धेरै कुराहरू दशमीमा त धेरै कुराहरू चाहिँ बार्नुपर्छ भनेर बताइएको छ। नखाने कुरा हजुरहरूलाई थाहा छँदैछ, के जुठो के चोखो भनेर हामी ग्रहण गर्छौँ, त्यही प्रकारका शुद्ध वस्तुहरूलाई भोजन गर्ने। सकिन्छ भने सबै प्रकारका कुराहरूबाट जसरी एकादशीमा व्रत बसिन्छ त्यही नियम दशमीमा पनि लागू गर्ने। भोजन चाहिँ गर्ने, तर शुद्ध पवित्र भोजन गर्ने, मदमात्सर्य पनि छोड्ने। अब बाहिरको त्यो भोगको मात्रै, भोजनको मात्रै व्रत बसेर पनि हुन्न क्या, हुन चाहिँ यो भित्र हृदयको पनि त व्रत बस्नुपर्छ। यहाँभित्र कति मैलो छ भन्नुभयो, त्यसलाई पनि धुनुपर्छ। अब फेरि यसका निम्ति सबैभन्दा चाहिने कुरा चाहिँ भक्ति हो। अब त्यो भक्तेर मूलम तु सत्कर्म, भक्तिका मूल पनि एउटा सत्कर्म, एउटा देवताको पूजन, त्यसको पनि मूल भनेको गुरु, त्यसको पनि मूल भनेको सज्जनहरूको सङ्गत। कति राम्रो कुरा छ। भक्ति प्राप्तिका निम्ति सत्कर्म पनि गर्नुपर्छ, देव पूजन पनि गर्नुपर्छ। अनि त्यसको मूल के हो त जरा भन्दा त्यसको मूल भनेको सद्गुरु। अब सद्गुरुलाई सिधै गएर भेट्न सकिन्छ? कहाँ सकिनु, भक्तलाई भेट्नुपर्छ क्या पहिला, हैन। भक्तेर मूलम तु सत्कर्म, भक्तिको मूल पनि सत्कर्म अनि देव पूजन हो। त्यसको पनि मूल भनेको गुरुजन सन्तजनहरू, त्यसको पनि मूल भनेको भक्तहरू। भक्ति प्राप्तिका निम्ति पहिला भक्तहरूको सङ्गत गर्नुपर्छ। अब फेरि हजुरलाई लाग्न सक्छ सिद्धान्तद्वारा भगवान्लाई भेट्छु भनेर जति लडे पनि भेटिन्न कि, ए यो तर्क वितर्क कुतर्क गरेर मान्छेलाई भगवान्लाई भेटिन्छ भन्ने लाग्छ भने त्यो गलत हो। तर्कद्वारा ईश्वरलाई प्राप्त गर्न सकिन्छ भन्ने कुरा चाहिँ यो हजुर हाम्रो बसको कुरा होइन क्या। त्यही भएर भगवान्लाई प्राप्त गर्ने धारणा, भगवान्लाई प्राप्त गर्ने त्यो मार्ग भनेको चाहिँ भक्ति भाव भयो भने सजिलै प्राप्त हुन्छ। अब त्यो भक्ति भनेको के हो फेरि? भक्ति भाव भाव त भन्ने भन्दा ठुल्ठुला ग्रहहरू, ठुल्ठुला योगीहरूले पनि जुन भगवान्लाई प्राप्त गर्न नसकेर मोहित भएर फर्किन्छन्। खोजी गैर कुना कुना धरणीका छामी सबै सागर, फारी दुस्तर वायुमण्डल बुझी आकाशको अन्तर। भगवान्लाई भेट्न धरणीका कुना कुना जाने त पृथ्वीमा जहाँसुकै घुमे त ईश्वर भेट्न सकिएन। छामी सबै सागर, सागरभित्र पनि डुबुल्की लगाए पनि ईश्वरलाई भेट्न सकिएन। फारी दुस्तर वायुमण्डल बुझी आकाशको अन्तर, माथितिर गएर ईश्वर भेटिन्छ त। ज्योतिष चक्र पनि घुमी फनफनी लाचार भई आखिर, पत्ता केही नमिली झुकी बिरहले राम्रै झुकाई शिर। ज्योतिष चक्रहरू पनि खुब घुमे ईश्वरलाई भेट्न सक्दैन। ए लज्जित भएर कता यता उता खोजेर भेटौँला भनेर आयो, भेट्नै सक्दैन। अब त्यसका निम्ति के गर्ने त नि भगवान्लाई भेट्नु त्यसो भए, हैन? त्यो ज्योतिष चक्रहरू पनि सब पुरै घुमेर यहाँ हेऱ्यो वहाँ हेऱ्यो, ईश्वर त कहीँ छैन, अथवा ईश्वरलाई भेट्न सकिन्न। ईश्वर जहाँ सर्वत्र हुनुहुन्छ र पनि उहाँलाई देख्न नसकेको हुनाले हामीले छैन भन्छौँ। अनि ईश्वर त सर्वत्र हुनुहुन्छ नि, यो पत्ता पनि हरियो छ नि त, यहाँभित्र त्यो ईश्वर छ र पो यो हरियो छ, हैन? यहाँ निचोर्यो भने फेरि त्यहाँबाट रस पनि आउँछ, त्यो पनि त ईश्वर हो नि त्यहाँभित्र। हामीले खोज्छौँ तर नबुझेर नचिनेर भगवान छैन भनेर फर्क्यौँ। त्यसका निम्ति के गर्ने? हे श्री कृष्ण अनाथ नाथ भगवान प्यारा कहाँ छौ भनी, भित्री व्याकुल भावले जब तिमी मूर्छा परौलानी। जस्तै यहाँ केही गर्नै पर्दैन भगवानलाई भेट्न। हे श्री कृष्ण अनाथ नाथ भगवान प्यारा कहाँ छौ भनी, भित्री व्याकुल भावले जब तिमी मूर्छा परौलानी। बोले थियो जुन ठामबाट पहिले साक्षात त्यही ठाममा, देख्ने छौ झलमल्ल दिव्य भगवान साक्षात स्वयं धाममा। भनेपछि यहाँ बुझ्नुपर्ने कुरा के हो त भने ईश्वरलाई एकदमै प्रेमले सम्झ्यो भने भगवानको दर्शन मिल्दो रहेछ। पहिला भगवानको दर्शन कहाँ भएको थियो अनि भगवानको नाम कहाँ जपियो थियो त नि त्यसो भए, हैन? देख्ने छौ झलमल्ल दिव्य भगवान साक्षात स्वयं धाममा, अथवा बोले थियो जुन ठामबाट पहिले। त्यो जीवले पहिला भगवानलाई कहाँ सम्झिन्छ त नि भन्दा आमाको गर्भमा हुँदा सम्झिन्छ। जस्तै त्यो हजुरले गर्भभित्र फोटो देख्नुभयो भने त्यहाँ नमस्कार गरेको हुन्छ, हेर्नुभयो नि, त्यो ईश्वरलाई प्रणाम गरेको हो कि। किनभने त्यहाँभित्र यति पीडा हुन्छ अरे हेर्नु, त्यो आमाले खाएको सबै कुराले पोलेको पनि छ, त्यो मलमूत्रको थैलोमा यताउता त्यो ढलिरहेको छ, त्यसलाई जति सक्दो छिटो त्यहाँबाट निस्क्यौँ भन्ने लाग्छ जीवलाई। हजुर हामी सबै त्यही कर्म पुरा गरेर आएको के। बोले थियो जुन ठामबाट पहिले, कहाँ बोलेको थियो त नि त्यो जीव भन्दा आमाको गर्भमा बोलेको थियो। के भनेर भन्दा भगवान मलाई जन्म दिनुहोस् भनेर। सोहम वसन्नपि विभो बहु दुःख वासम, गर्भभित्र उसले भन्छ अरे क्या, सोहम वसन्नपि विभो बहु दुःख वासम गर्भान्न निर्जिगमिषे बहिरन्धकूपे।
यत्रोपयातमुपसर्पति देवमाया मिथ्यामतिर्यदनुसंसृति चक्रमे तत्। हे भगवान, म यहाँभित्र बस्न चाहन्न, मिथ्या मैले यो गलत बोलेकै छैन, जब हजुरले मलाई जन्म दिनुहुन्छ तब हजुरको म कीर्तन गर्नेछु भनेर उसले त्यहाँभित्र सङ्कल्प गर्छ कि। भनेपछि हामीले बुझ्नुपर्ने कुरा के हो त, हामी पनि जति जन्मेका छौँ आमाको गर्भभित्र सबैले भगवान मलाई जन्म दिनुहोस् भनेरै जन्मिया त हो, यहाँ आएपछि पो बिर्सेको हो त हामीले। अब त्यो बिर्सेको कुरालाई फेरि सम्झाउनका निम्ति हजुरले केही राम्रो जान्नुभएको छ भने त्यसलाई फेरि पढ्नु पर्यो बिर्सेको कुरा, अथवा गुरुजीले भनेको कुरा कुनै बिर्सिनु भयो पढ्ने क्रममा भने भोलिपल्ट गएर फेरि सोधिन्छ नि त। भनेपछि गर्भमा गरेको सङ्कल्प के चाहिँ बिर्सियो त भनेर सोध्नका निम्ति पहिला भक्तहरूको सङ्गतहरू गर्नुपर्छ, सज्जनहरूको सङ्गत गर्नुपर्छ। सङ्गत फेरि कस्तो गर्नुपर्छ भने सज्जनहरूको मात्रै। सताम प्रसङ्गान भगवान्ले त्यही भएर देववती आमालाई कपिलले एकचोटि भन्नुभएको छ भागवतमा। अब भगवान्लाई भेट्न के गर्ने त आमा भन्दा सताम प्रसङ्गान मम वीर्य संविदो भवन्ति ऋतकर्ण रसायना कथा। सताम प्रसङ्गान मम वीर्य संविदो, मेरा भक्तहरूको सज्जनहरूको सङ्गत गर, त्यसबाट के हुन्छ भवन्ति ऋतकर्ण रसायना कथा, हृदयलाई आनन्द लाग्ने, कानलाई रसायन लाग्ने त्यस्तो कथा सुन्न पाइन्छ। त्यस्तो कथा सुनेपछि के हुन्छ, श्रद्धा रतिर भक्ति अनुक्रमिष्यति, श्रद्धा पनि बढ्छ भक्ति पनि बढ्छ। कति राम्रो। अनि रति भनेको प्रीति हो क्या, श्रद्धा रतिर भक्ति अनुक्रमिष्यति, रति भनेको प्रेम, श्रद्धा र भक्ति खुब प्रेमपूर्वक लाग्दछ, त्यसबाट बल्ल ईश्वरलाई भेट्न सकिन्छ। कति राम्रो कुरा चाहिँ। त्यसैले यो एकादशीको व्रत गरेर मात्रै पनि हुन्न, हामी दशमीमा पनि पवित्र बस्नुपर्छ। एकादशीमा त त्यसै पवित्र भइहाल्यो, द्वादशीको दिनमा पनि पारण गरेर बिहान भगवानको पूजा गरेर केही वस्तु दान गरेर, त्यो दान फेरि ब्राह्मणलाई मात्रै दिनुपर्छ भन्ने होइन, कोही दुखी गरिबहरूलाई अब आज चामल छोडिएको छ भोलि लगेर दियो सकिहाल्यो, किनभने त्यहाँ पनि त परमात्मा हुनुहुन्छ नि त। यसरी बुझ्नु पर्यो। अब एउटा शिव महापुराणमा कस्तो प्रकारको कथा आउँछ त भने जस्तै त्यहाँ चाहिँ
मोबाइललाई चाहिएको कथा हो कि आफूलाई चाहिएको कथा चाहिएको?